सुवना, तपाईँको बसाइ चाहिँ कहाँ छ अहिले?
मेरो किर्तिपुर हो।
किर्तिपुर है।
हजुर।
घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो दुईटा छोरी छ, छोरा तिनवटा छ।
श्रीमान?
अनि श्रीमान अहिले गाडी चलाउनुहुन्छ। पहिला सुख शान्ति थियो, अहिले जुन सुख शान्ति हुँदा हुँदा बच्चाहरूको लागि गाडी पनि तिनवटा किन्यो। मलाई त्यति त दुःख त्यो पनि थिएन। जुन बच्चाहरू अब लागु पदार्थमा लागेदेखिको दुईवटा माइला छोरा र कान्छो छोरा लागु पदार्थमा लागेदेखिको मलाई साह्रै नै अहिले समस्या छ। अब बच्चाहरू राम्रो गरिदेला कि भनेर बुवा चाहिँले पनि गाडी किनिदियो। किनिदिएको बेलामा मलाई साह्रै नै सुख र शान्ति थियो। कसैले पनि नराम्रो छिसी छुसु गर्ने थिएन। जुन बच्चाहरू अरूहरूको सङ्गत लाग्यो, लागे बेलामा बच्चाहरूले धेरै नै गाडी पनि बिगारिदियो। गाडी बिगार्ने बेलामा बच्चाहरूले ऋण धेरै डुबाइदियो। बच्चाहरू यस्तो लागु पदार्थ खाएको भन्ने थाहा थिएन। पछि हुँदाखेरि फर्स्ट दुर्घटना किर्तिपुरको नयाँ बजारमा दुर्घटना बनाइदियो। पछि कान्छा छोराले पनि त्यस्तै लागु पदार्थ खाएर दुर्घटना बनाइदियो। क्षतिपूर्ति तिर्दा तिर्दा अहिले बच्चाहरूको लागि घर धितो पनि राख्नु पर्यो। अहिले घर धितो राखेर महिनामा नुन पनि तिर्न सक्दैन। सुन भनेको चिजमा अहिले कानको मात्रै बाँकी छ। सबै 15-16 तोला जति सुन सबै मैले धितो राखेको छ। धितो राखेको बेलामा अहिले ब्याज ब्याज गरेर मैले लिनु पनि आँट भएन। अहिले बच्चाहरूले गर्दाखेरि मलाई धेरै समस्या छ। अब मैले कतिचोटि पुलिस चौकीमा नि रिपोर्ट दिएँ, उजुरी गरेँ, जति जति समात्छ बच्चाहरूलाई त्यति त्यति नै छोडेर लिएर आउँछ। अब गाडी पनि चलाउने कोही छैन। दुईवटा बच्चाहरू गाडी चलाउने पनि गाडी पनि कहिले थन्केर राख्छ। लोन त लोन त्यसमा ब्याजको ब्याज थपिरहेछ। त्यति समस्या। बच्चाहरू सकेसम्म हामीले सुधार्न सक्ने भनेर सङ्कटमा राख्ने 8-9 चोटि त बच्चाहरूलाई 9 महिना 6 महिना यही पालागुको डुङ्गोमा सुधार केन्द्रमा राखेँ। अब त्यहाँ पनि छुटाएर बच्चाहरू राम्रो सुध्रियो भनेर घर त्यहाँ लिएर आउँछु। बच्चाहरू हो जस्तो गरेर 6-7 दिनसम्म हो जस्तो गरेर घर बसिदिन्छ। पछि फेरि साथीहरू बोलाउन आउँदाखेरि फेरि त्यही कुलतमा लाग्छ। अब मैले कतिचोटि पुलिसलाई रिक्वेस्ट गरेँ, बच्चाहरू यस्तो गर्यो नै रिक्वेस्ट गरेर खोइ केही कुरा सुन्नुहुन्न। खाएर
भनेपछि कति वर्ष भयो तपाईँको छोराहरू चाहिँ कुलतमा फस्नु भएको चाहिँ?
भयो त यस्तै 6-7 वर्ष जस्तै भयो। अब बच्चाहरू सुधार्नु पनि सकेको छैन। अब के नगरी खाउँ नमरी खाउँ, आफूलाई बच्चाहरूलाई सुधार केन्द्रमा राख्ने अहिले त मलाई क्षमतै छैन। मेरो त सुन भनेको केही छैन। यही एउटा यही के भन्छ ज्याठामा सबै सुन राखेको छ। अनि यो फाइनेन्सहरूमा मैले 6-7 पनि बच्चाहरूको लागि लोन लिएँ। खोइ गाडीबाट कमाउला र त्यहाँ लोन चुक्ता गर्छु भन्ने सोचाइमा थियो। गाडी कमाइ छैन, जतिखेर नै ड्राइभरहरूले मात्रै खुवाउने मात्रै भइरहेछ। पहिला बच्चाहरूले कमाउँदाखेरि धेरै कमाएर दिन्थ्यो। अब कसको सङ्गत लाग्यो भने थाहै छैन। अब यहीँ
के के गर्नुहुन्छ उहाँहरूले चाहिँ? अब हुन्छ नि कुलतमा फसेको व्यक्तिलाई चाहिँ अब आफूले चाहेको बेला चाहिँ त्यो आफूले लिइरहने सामग्री प्रयोग गर्न पाइएन भने चाहिँ उहाँहरूले चाहिँ रिस पनि बढी उठ्छ भन्ने छ होइन?
घरमा हातपातै गर्छ।
के के गर्नुहुन्छ उहाँहरूले चाहिँ?
पहिला मलाई पैसा माग्थ्यो, अनि बच्चाहरूले के भन्छ आउने बित्तिकै आमा मलाई 1000 दाम देऊ भन्छ। मैले दिनु पनि धेरै पटक दिएँ, दिँदा दिँदा हत्तु भयो। अनि मैले अब पैसा भएको बेलामा त दिइरहन्छु, नभएको बेला मैले दिन सक्दैन। अनि उनीहरूले हतियार नै उठाएर आउँछ क्या, दिने कि नदिने भनेर। अनि मैले दिनै सक्दैन त पैसा कहाँबाट लिएर आउनु, मेरो क्षमतै छैन, गाडीको कमाएको पैसा मलाई कहिले दिन्छ, लोन तिर्नेसम्म सक्दैन भनेर त्यसो भन्छु। अनि एकचोटि चाहिँ दसैँको ट्याममा खुकुरी यति लामो लिएर मेरो चुल्ठो समातेर छिनाउन लागेको थिएँ। त्यहाँबाट म भागेँ, बाउ चाहिँ उता भाग्यो, अनि म चाहिँ जेठाजु कहाँ भागेँ। अनि फेरि उसले नि डाइरेक्ट गएर पुलिस कहाँ उजुरी दिएछ, मैले मेरो आमालाई काट्न लागेको थिएँ, मेरो आमा कौसीबाट भाग्यो जेठा मेरो ठुलो दाइ कहाँ भनेर। त्यसो उजुरी जाने बित्तिकै अनि फेरि त्यहाँबाट फोन आयो, तपाईँको छोरा त डाइरेक्ट आएर उजुरी दिन आयो, दाइ छिटो आउनु भनेर। फेरि हामी बुढाबुढी नै गएँ, म रोएँ। बच्चाहरूको यस्तो कुलत देखेर आफूले जन्माएको बच्चा आफैलाई नै यस्तो काट्न आयो भनेदेखि अरूभन्दा।
कस्तो हेरेर बस्ने भनेर त्यसो भन्दाखेरि सर बच्चाहरूलाई ज्यान मारेर केसमा राखिदिनु, उनीहरूलाई कति सक्छ राखिदिनु, बरु म जति भए पनि खान नपाए पनि म अरू अरूको भाँडाकुँडा माझेर भए पनि म पैसा जोडेर म बच्चाहरूको लागि भिख माग्छु गरिदिनु भने होइन भनेर, हुँदैन भनेर यसले तपाईँलाई के ज्यान मार्यो भनेर त्यस्तोसम्म दियो।
के भनेर छुट्याउँछ प्रहरीले चाहिँ?
किन तपाईँहरूले ज्यान मार्नै पर्ने भयो भनेर त्यसो आखिर तपाईँहरूलाई मेरो ज्यान नलिकन तपाईँहरूलाई बच्चाहरूलाई कारबार नगर्ने रहेछ होइन भनेर त्यसो भने रोएर बाहिर निस्क्यो। बच्चाहरू उठ्न बच्चाहरूलाई
भनेपछि बच्चाहरूको प्रहरीसँग पहुँच पनि छ होइन, चिनजान छ।
छ चिनजान
अब उहाँहरू चियाको भरमा, खाजाको भरमा उहाँहरूलाई छुट्याइदिनुहुन्छ।
भरमा छुटाइदिनुहुन्छ। अनि मैले कति
कारबाही चाहिँ कारबाहीको दायरामा ल्याउनुहुन्न, तपाईँहरूको कुरा सुन्नुहुन्न, केवल छोराहरूको मात्र सुन्नुहुन्छ।
हुँदैन सुन्न, हजुर हजुर त्यसो भनेर मैले अर्कोलाई पनि झगडा गरेँ।
उहाँहरू खाजा र चियामा चाहिँ टिक्नुहुन्छ।
यो प्रहरी भनेको चिज, यस्तो पुलिस भनेको चिज जनताको सेवा गर्नको लागि राख्नु भएको हो। आखिर जनताको सेवा नै छैन भने जुन हतियार लिएर बच्चाहरूलाई कानुन गर्ने ठाउँमा तपाईँहरूले मलाई नै उल्टा धम्की दिनुहुन्छ, तपाईँ मर्नुभयो मर्नुभयो भने जतिखेर नै मलाई त्यति मात्रै थर्काउनुहुन्छ, किन म मरेर देखाउनु पर्ने भनेर त्यसो भन्नेसम्म भने बाहिर बसेर कराउने, यहाँ धेरै बढी कराउने होइन भनेर त्यस्तोसम्म मलाई धम्की दियो पुलिसले। आखिर म कहाँ गएर अन्याय न्याय माग्ने भने जस्तो भयो। बच्चा दुईटाको लागि हिजो कान्छा छोराले पनि मलाई यहाँ बाटोमा बसेर नकराए कहाँ गएर कराउनु पर्छ अनि राम्रो हुँदैन भने त्यो बच्चाले भन्ने साथै म सुरुक्क बाहिर निस्केर हजुर सम्झाउँदाखेरि हजुर अनि बोली साध्य छैन।
भनेपछि सम्झाउँदाखेरि उहाँहरूले चाहिँ उल्टै प्रहार गर्नुहुन्छ होइन, बोल्ने साध्य छैन।
पुलिस कहाँ गयो मलाई थर्काउँछ, जति तलाउनु खोज्छ बच्चाहरू झन् उल्टा उल्टा बिग्रेर आइरहेछ। अहिले झन् धेरै नै दोब्बर भइरहेछ। अब अस्ति पनि गाडी लगेर कुलीखानी भन्ने ठाउँमा, सिस्नेरी भन्ने ठाउँमा त्यहाँ बिगारेर राखेको रहेछ माइला छोराले। त्यहाँ ट्रकको हाइसमा हाइस तानेर ल्याउँदाखेरि 15,000 भाडा लियो सिस्नेरीदेखि। 2 दिन त उहाँ सिस्नेरीमै राखे, ड्रग्स खाएर। त्यहाँ बच्चाले गाडी लगेर पुलिसलाई रिपोर्ट दिँदाखेरि केही कुरा सुन्नु भएन। अब त्यति बाहेक कति भन्ने भन्नु त। बच्चाहरू यो कुलतको सङ्गतले गर्दाखेरि बच्चाहरू अहिले आमा बाउलाई थर्काउने भइरहेछ। अब पहिला त यस्तो देउता जस्तो बच्चाहरू जस्तो भने त्यही बच्चाहरू मान्ने, मेरो साथमा लिएर बच्चाहरू काम गर्ने ठाउँमा जे भने त्यही मान्ने, अरूले खाएको लाएको यस्तो बच्चाहरूले पिर्याउँथेन। अहिले के भएको पनि थाहा छैन। ठुलो बारी हुँदाखेरि अनि दुई तिनचोटि कपाल समातेर मुख हान्यो, मुखै मुखमा त्यति हो। अनि यो कान्छा छोराले चाहिँ अहिलेसम्म चाहिँ हातपात गरेको छैन, मुखले मात्रै थर्काउँछ। यो माइलो छोराले चाहिँ धेरै नै हिर्काइसक्यो मलाई। त्यही पनि पुलिस चौकीमा जान्छु त्यतिकै रोएर आउँछु, त्यति पनि उहाँले केही निसाफ दिँदैन मलाई, त्यति हो।
भनेपछि तिनटै छोराहरू कुलतमा फसिरहनु भएको छ।
छैन। मेरो ठुलो छोरा चाहिँ देउता जस्तो छ, त्यो चाहिँ एभेन्युजमा काम गर्छ, त्यो चाहिँ देउता जस्तो, उसले घर खर्च सबै तराइरहेछ अहिलेसम्म।
ए हजुर, भनेपछि दुईटा छोरा कुलतमा फस्नु भएको छ।
दुईटा छोरामध्ये उसले पनि भन्छ कि अस्ति ससुराल गएको बेलामा उता चितवनमा रहेछ सुधार केन्द्र, अनि आमा म त्यहीँ राखौँ कि अब राख्ने भनेर बच्चाहरू बिग्री देख्दाखेरि त राख्न मन लाग्छ, मसँग क्षमता छैन, पैसा राख्ने क्षमतै छैन, फर्स्टमा 20-30 हजार लिन्छ, मैले कहाँबाट लिएर आउने भन्ने। अब उनीहरूलाई औषधि खर्च र गाडी भाडा फर्स्टको आरमास लिने रहेछ, अनि औषधि चाहिँ धेरै नै देखाउने रहेछ कि एकैचोटि बच्चाहरूले छुटाउन सक्दैन, अनि के के पाक्यो के के औषधि खुवाउनु पर्छ भनेर देखाउने रहेछ। अनि त्यसमा 20-30 हजार लाग्छ, अब मैले त सक्दैन भनेर भने। अब के गर्ने आमा, अब के मेरै बुढीको सुन बेच्यो भने त्यति हो भनेर भने। अब भनेर के गर्ने, बुढीहरू पनि खुसी हुनु पऱ्यो नि बेच्नुको लागि। आज बेचेर भोलि फेरि पछि राखे राखे फेरि आउँदाखेरि फेरि त्यही कुलतमा लायो भने फेरि कस्तो।
कस्तो छ सम्बन्ध बुढी श्रीमतीहरूसँग उहाँको चाहिँ?
अहिलेसम्म त बारीहरू छन्, 3टा बारी छ, माइलीले चाहिँ छोडेर गइहाल्यो। अनि छोडेको बेलामा अनि कान्छी फेरि उसले बिहा गर्यो। अहिलेसम्म मलाई यस्तो उस्तो भनेर अहिलेसम्म मलाई जवाब चाहिँ पाएको छैन, झगडा चाहिँ भएको छैन।
बुहारीहरू चाहिँ सज्जनै हुनुहुन्छ।
एकदम देउता जस्तो छ।
भनेपछि छोराहरूले लागु पदार्थमा चाहिँ फसेर चाहिँ अलिकति गाह्रो भइरहेको छ होइन?
छोराहरूले फसेर गाह्रो भइरहेछ। हजुर, टोलमा चाहिँ यत्रो भनौँ नाता नातिनी मेरो 9वटा छ, अनि घर परिवार बारीहरू 3टा भयो, बुढा हामी बुढाबुढी भयो, उनीहरू बुढाबुढी, अनि नाता नातिनी नहुँदा हुँदाखेरि घर परिवार यति स्वर्ग जस्तो कसरी मिलेर बस्यो भने टोलको मान्छेहरूले भन्छ कि, भन्दाखेरि आफूलाई खुसी लाग्छ कि। अनि
भित्र कस्तो छ आफूलाई थाहा छ होइन।
खुसी लाग्छ। अनि बच्चाहरू यस्तो बिग्रिएछ भनेर म चाहिँ भन्दिनँ, टोलको मान्छेलाई थाहा छ। यो दुईवटा बच्चाहरूले गर्दाखेरि आमाहरू बाहरूलाई चाहिँ नर्कैमै राखे जस्तो भइरहेछ। बुहारीहरू भने भगवान् छ, सासू ससुरा भने भगवान् जस्तो छ। अब बच्चाहरू कहिले सुध्रेला भने त्यति हो उहाँहरूको पनि टोलको मान्छेहरूलाई त्यसो हुन्छ। अझै पनि
भनेपछि अब लागु पदार्थमा लागेको व्यक्तिहरूले चाहेको बेलामा पैसा पाएन भने उसले जे देख्यो त्यो पनि लिएर जान्छ भन्ने पनि छ होइन। अब हामीले यो मुभीहरूमा फिल्महरूमा पनि देखिन्छ कि यस्तो चाहिँ।
देखि
अब यो चाहिँ तपाईँको चाहिँ अब व्यक्तिगत जीवनमै परिरहेको छ होइन। छोराले चाहिँ के कस्तो व्यवहार गर्छ, के गर्नुहुन्छ?
मलाई विश्वास छ, किनभने पैसा दियो भने दियो, दिएन भने गाडीको सामान 80-90 हजार जाने सामान भन्दाखेरि फेर्नुको लागि घरमा लिएर आउँदाखेरि त्यो बोकेर हिँड्छ, 15-16 हजारमासम्म बेच्दो रहेछ कि बच्चाहरूले। मलाई यति विश्वास छ। जुन बच्चाले खान सकेन भने मधेसीहरूलाई बेच्ने रहेछ। चरेसको थालो अब मैले पहिला पहिला किनेको 800-900मा, यसो 500-600मा किनेको, उनीहरूले कतिमा बेच्दो रहेछ, 200-300मा बेच्दो रहेछ चरेसको त। करुवा भनेको मैले पहिल्यै अन्ति रोक्सी राख्ने गाडीहरू 600-700मा नै 50 सेरीमा बेच्ने रहेछ कि बच्चाहरूले। अनि बेच्ने बेलामा कहाँ बेच्दो रहेछ, यो फाटफुट मधेसी आउँछ, उनीहरूले लिएर जाँदो रहेछ क्या। अनि टोलको मान्छेहरूले तिम्रो छोराले यस्तो बेच्यो भने म दौडी दौडी जान्छु अनि मधेसीहरूसँग लिएर आउँछु कि। बच्चाहरूले खालि रुवाउने र घर गयो भने त्यही बच्चाहरू मुख हेऱ्यो आँखामा आँसु आउँछ। त्यो के भन्ने अब बच्चाहरू अब झोलेर बस्दाखेरि नखाएको बेलामा बाबु यस्तो नगर न, अब हामी अहिलेसम्म एक वचन सासु बुहारी यस्तो झगडा गरेको छैन, तिमीले यस्तो गरेपछि के गर्नु भने यहाँ बसेर नकरा भन्छ। त्यसो
भनेपछि सम्झाउनै हुँदैन।
सम्झाउने त जति सम्झाए पनि त उनीहरू सम्झिने पनि होइन। अहिले झन् डबल डबल भइरहेछ खाएर। अस्ति नै अलिअलि खाएको बेलामा मैले कति रिक्वेस्ट गरेँ पुलिसहरूलाई, यस्तो गरिदिनु बच्चाहरू मैले राख्दा राख्दा हत्तो भइसक्यो। मैले कागज पनि देखाइदिन्छु, बच्चाहरू सुधार केन्द्रमा राखेँ, एक महिनामा काहीँ 10,000 लिन्छु, काहीँ 15,000सम्म लिइरहेछ। अब भेट्न गयो भने त अलि खाने चिज त लिएर जानै परिहाल्यो। अब म कति जाने बच्चाहरूको लागि कति धाउने, एकचोटि तपाईँलाई म रिक्वेस्ट गर्छु भनेर बच्चाहरूलाई सम्झाउने कहाँ कहाँ पुलिसहरूलाई सम्झाउनु पर्ने भइरहेछ, त्यस्तो अवस्था भइरहेछ। अब मेरो कुरा पनि सुन्दैन, अब बच्चाहरूको कुरै सुन्छ।
हजुर।
अब आज चाहिँ माइला छोरा त्यो माथि टोलमा गएर झगडा गर्नु जान्छु भनिरहेछ। अब सामानहरू के के गाडी अस्ति त्यही सिस्नेरीमा बिग्रेको गाडी आधी आधी पैसा राख्छु भनेर उनीहरूले लगेको रहेछ। अनि त्यही पैसा दिएन भनेर अनि झगडा गरिरहेको थियो माइला छोराले। अब उनीहरू खाने केही पैसा कहीँबाट आएन, अब त्यहाँबाट पैसा आउला कि उनीहरू खाने भन्ने त्यस्तो नियत गरिरहेछ कि।
छिटो तपाईँको परिवार जुन अवस्थामा थियो त्यही अवस्थामा परिणत होस्, फर्कियोस् होइन। तपाईँलाई हाम्रो धेरै धेरै शुभकामना र आफ्नो ख्याल गर्नुहोला होइन।
हजुर हजुर हजुर
छोराछोरीको धेरै टेन्सन नमान्नु होला, उहाँहरू छिटै नै सही अवस्थामा आउने चाहिँ हाम्रो कामना छ उहाँहरूको लागि। धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुरलाई पनि यति कुरा सोध्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो। मलाई कहीँबाट सहयोग पाउला कि त्यति मात्रै मलाई पहिलाको जस्तो घर परिवार राम्रो होस्, बच्चाहरू यस्तो इजेल बिजेल नहोस्, अरूहरूको कुटाइ धेरै नखाओस्, आमा बाउले पनि कुटाइ नखाओस् बच्चाहरूको। आमा बाउले त जन्म दिइसके, बच्चाहरू यति होला भने मलाई सोचेको पनि थिएन। भक्तपुरमा हुँदाखेरि बच्चाहरू मेरो फोहोर मैलामा जाहेर थियो, आमा बाउले कहिले खान दिन्छ खान्छु भनेर मात्रै त्यति सोध्ने बच्चाहरू अहिलेसम्म कसैको अगाडि म दुःख पऱ्यो भनेर यस्तो बच्चाहरूलाई खान्छु यस्तो पाल्छु भनेर सोचे पनि थिएन। आज यस्तो अवस्थामा परेँ, मलाई यति होला भन्ने नि सोचेको थिएन। सकेसम्म मलाई प्रहरीबाट यति सहयोग पाउला कि भनेर यति सोचे बसिरहेछु। बच्चाहरू कुलतमा लाग्यो, फर्स्ट पटक होइन धेरै पटक भइसक्यो। अब बच्चाहरूले त ज्यान मार्ने बाहेक अरू केही उपाय छैन। मैले त दिने क्षमता पनि छैन। उनीहरूले पटक पटक पैसा मागिरहन्छ, 1000 1500 1000 1500 माग्छ, मेरो त दिने क्षमता पनि छैन। अब यस 50-100 त मैले दिनकै दिइरहेछ उनीहरूले खाने खर्च। अरूभन्दा बच्चाहरू सुध्रोस्, पहिलाको जस्तो बच्चाहरू राम्रो होस्, गाडी चलाउने खान सक्ने होस् भन्ने मात्रै हुन्छ मलाई, अरू केही होइन।
हो कि होइन?
हस्, धन्यवाद तपाईँलाई।
हजुर, हजुरलाई पनि धन्यवाद।